यदि तपाईँले काकाओटकको आइडी पासवर्ड बनाउनु भएको बेलामा हाल्नुभएको पासवर्ड तपाईँले यदि बिर्सनु भयो भनेदेखि चाहिँ त्यसलाई कसरी रिकभर गर्न सकिन्छ भनेर सोचिराख्नु भएको छ भनेदेखि चाहिँ यो भिडियो तपाईँहरू चाहिँ अन्तिमसम्म हेर्नु होला है त। सो फर्स्ट अफ अल तपाईँहरू चाहिँ आफ्नो मोबाइल फोनमा भएको काकाओटक एप्लिकेसन चाहिँ ओपन गर्नुहोस् होइन। ओपन गरिसके पछाडि तपाईँले चाहिँ यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ भनेदेखि तपाईँले यहाँबाट चाहिँ माथिपट्टि राइट साइडमा सेटिङ छ, त्यहाँ सेटिङमा तपाईँले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्नु भने चाहिँ यस्तो इन्टरफेस आउँछ होइन। तपाईँले अब यहाँ काकाओ एकाउन्ट भनेर तपाईँ देख्न सक्नुहुन्छ। तपाईँले त्यहाँ चाहिँ हाम्रो काकाओ एकाउन्ट भन्ने ठाउँमा तपाईँले चाहिँ क्लिक गर्नु होला है त। त्यहाँ क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईँले यस्तो इन्टरफेस पाउन सक्नुहुनेछ। अकाउन्ट सेक्युरिटीमा तपाईँले क्लिक गर्नुभयो भने तलपट्टि हेर्नु होला बिचतिर तपाईँको चाहिँ यहाँनिर रिसेट पासवर्ड भनेर लेखिएको छ होइन। तपाईँले चाहिँ अब आफ्नो पासवर्ड रिसेट गर्नको लागि तपाईँले चाहिँ यहाँ रिसेट पासवर्डमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। सो त्यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ अब तलपट्टि यहाँ फरगट your password छ होइन, तपाईँले तलपट्टि यो फरगट your पासवर्डमा तपाईँले चाहिँ क्लिक गर्नु होला। त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले अब यस्तो इन्टरफेस पाउन सक्नुहुनेछ। सो यहाँ चाहिँ "Please verify yourself to reset the password" भनेको ठाउँमा तपाईँले चाहिँ मोबाइलबाट गर्ने हो कि मोबाइल नम्बरबाट अथवा क्रेडिट कार्डको युज गरेर गर्ने हो भनेर सोधेको छ भनेदेखि तलपट्टि चाहिँ तपाईँले फोन नम्बरबाट गर्ने हो कि इमेलबाट चाहिँ गर्ने भनेर भनेको छ होइन। तपाईँले चाहिँ माथिपट्टि सजिलोको लागि मोबाइल सेल्फ भेरिफिकेसनमा क्लिक गर्नु होला, तर तलपट्टि तपाईँले चाहिँ युजिङ फोन नम्बरमा तपाईँले चाहिँ क्लिक गर्नु होला है त। त्यसपछि तपाईँले चाहिँ यस्तो इन्टरफेस पाउन सक्नुहुनेछ। तपाईँले यहाँ चाहिँ आफ्नो नाम हाल्नु पर्नेछ यहाँ माथिपट्टि भनेदेखि तलपट्टि तपाईँको फोन नम्बर देखाएको छ। तपाईँले तलपट्टि अब राइट साइडमा चाहिँ भेरिफाई देखाएको छ, तपाईँले भेरिफाईमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सो आफ्नो माथिपट्टि नाम होइन, आइडी कार्डमा भएअनुसार तपाईँले नाम लेखेर चाहिँ तलपट्टि तपाईँले आफ्नो मोबाइल नम्बरको राइट साइडमा तपाईँले चाहिँ भेरिफाईमा क्लिक गर्नु होला है त। भेरिफाईमा क्लिक गरिसके पछाडि तपाईँलाई चाहिँ अब कोड पठाइदिन्छ होइन। काकाओटकबाट चाहिँ तपाईँलाई कोड आउँछ यहाँ मेसेजमा, तपाईँले त्यो कोड चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ होइन। सो तपाईँकोमा कुन कोड आएको छ तपाईँले हाल्नु होला। जस्तै मेरोमा आइसकेको छ होइन, 149670 भनेर तपाईँले तपाईँको कोड आएको कोड चाहिँ यहाँ हाल्नु होला। हालिसके पछाडि चाहिँ नेक्स्टमा क्लिक गर्नु होला है त। त्यसपछि अब तपाईँहरूले यहाँबाट चाहिँ हाम्रो काकाओटकको चाहिँ होइन तपाईँले बिर्सनु भएको छ पासवर्ड, अब तपाईँले नयाँ पासवर्ड तपाईँले यहाँबाट बनाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ यहाँ अब नयाँ पासवर्ड क्रिएट गरेर नयाँ पासवर्ड चाहिँ तपाईँले रिसेट गर्न सक्नुहुनेछ है त। तपाईँले पासवर्ड बनाउने बेलामा चाहिँ तपाईँको क्यापिटल लेटर, त्यसै गरी तपाईँको अङ्क, त्यसै गरी स्पेसल लेटरहरू चाहिँ हालेर बनाउनु होला। सो तपाईँले चाहिँ यहाँ आफ्नो नयाँ पासवर्ड चाहिँ क्रिएट गर्नु होला है त। तपाईँले पासवर्ड बनाउने बेलामा माथिपट्टि जुन हाल्नु भएको छ तलपट्टि पनि त्यही सेम हाल्नु होला। त्यो भएर तपाईँले तलपट्टि कन्फर्ममा क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। तपाईँले यहाँ चाहिँ अब कन्फर्म गरिदिनु होला। कन्फर्ममा क्लिक गरिसके पछाडि तपाईँको चाहिँ अब यस्तो इन्टरफेस देखाउँछ, जहाँबाट तपाईँले अब यहाँ चाहिँ आफ्नो फोन नम्बर अथवा इमेल हाल्नु होला माथिपट्टि, तलपट्टि तपाईँले आफ्नो नयाँ बनाउनुभएको पासवर्ड चाहिँ हाल्नु होला। त्यो फेरि तपाईँले लगइन गर्न सक्नुहुनेछ है त। सो यसरी चाहिँ हामीले काकाओटकको बिर्सिएको पासवर्डको चाहिँ रिकभर गर्न सक्छौँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई यदि हेल्पफुल भयो भनेदेखि चाहिँ मेरो भिडियोको तपाईँहरूले कमेन्ट पनि गर्न नबिर्सनु होला भनेदेखि, यदि तपाईँहरू मेरो युट्युब च्यानलमा आज नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो युट्युब च्यानल तपाईँहरू सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त। हस् त, thank you.